रुखको फेदमा भगवान विष्णुको पाउ पुरिएर बसेको छ, निकालेर पूजा गर्यो भने विश्वको कल्याण होला भनेर सबै बकपत्र भयो दोखानामा। त्यस यो अर्जिनल यो विष्णुले टेकेको, उसले भगवान आएर टेकेको।
बनाएको यो चाहिँ टेकेरै जानुभएको। हजुर,
यो 6 वर्ष ए 5 वर्ष हो यो।
5 वर्ष।
त्यो रङले देखि ठुलो देखेको कि, तर 5 सानो छ, 5 वर्ष, 5 वर्ष
ए
पार्ट 1 पार्ट 2 पानी लानु भएको छ। हो, यो अहिले कुरा आयो विष्णु पाउको कोका खोला मन्दिरको शिरबाट तल चाहिँ पुच्छर खेतसम्म चाहिँ बगेर गएको पानी, उहाँ तपाईँको बिचमा पानी सुकेको छ अनि फेरि तल यत्तिकै पानी निस्किन्छ। अहिले पानी पनि हेर्न सकिन्छ। त्यो पानी तलबाट लगेपछि गिनिज बुकमा नाम लेख्नु भएको चाहिँ उहाँहरू चाहिँ के भन्छ हर्क साम्पाङले यही खोलाको पानी हो, जुन यो अहिले मन्दिरको पवित्र तीर्थस्थल विष्णु पादुका धामको चाहिँ नै पानी बगेर त्यहाँ तल गएको हुनाले उहाँले पनि
दिएको 10-12 दिनमा आइपुग्यो, सबै भयो। विदेशको प्लान पनि मिल्यो, पैसा पनि उठो भन्नु आयो यहाँ। के अरे विष्णु भगवानको सत्यता छ यहाँ, सत्य छ, सत्य छ।
सत्यता छ, शक्ति छ।
अनि फेरि अर्को नाति फेरि यहाँ तपाईँको यो धरानबाट चाहिँ त्यो पनि मधेसी हिजो अस्ति आएर लु नाति लिएर आयो त हजुरले मागेको नाति यो हो भनेर यत्रो लग्जले ल्याएर आयो यहाँ पूजा गरिवरी पठायो हिजो अस्ति भर्खरै हुँदैछ यहाँ काम त दिन्छ भगवान्ले, नदिने भने दिन्छ तपाईँ।
अब यो मन्दिरसम्म आउनको लागि हैन वडा अध्यक्षज्यूले, मेयरज्यूले, हैन प्रदेश सरकारले
हजुर, त्यो हजुर ज्यूले देवा विश्व शान्ति जय कल्याण ओम देवाय नमः।
ल,
चन्दन भरते आयोका पवित्र पापनाशनम अपदाहुरोते नित्य लक्ष्मी सदा बसादो सर्वदा। ओम शान्ति जय कल्याण।
ओम शान्ति, ओम शान्ति।
लु भयो बाबु,
ल हामी यताबाट निस्क्यौँ।
अहिले तत्पर अहिले के अरे पूजा गरेर गइसक्यो, आउँदै जाँदै गर्छ, बोलाउनु पर्छ,
आउने जाने पूजा गर्ने आफ्नो भाकल पुरा गर्ने चाहिँ आउनुहुन्छ।
आइरहन्छ, उहाँहरू चाहिँ आइरहन्छ। पराह क्षेत्र र विष्णु पादुका चाहिँ कन्टिन्यू हामी गुरु बोलाउँदै पठाउँदै पूजा गर्दै पठाउँदैछु अहिले भक्का भक्। शिव दरबार अनि यो शालिग्राम जय कल्याण ओम देवा विश्व शान्ति देवा शान्ति विश्व शान्ति ओम शान्ति देवा विश्व शान्ति। पितृदेवले आशिष दिने भगवान विष्णुले आइदान छोराछोरी नाता नातिनी वंशमा सबै कल्याण गराइदिनु विष्णु भगवानले सबै देवा शान्ति देवा विश्व शान्ति जय कल्याण ओम देवाय नमः।
ल
चन्दन भरते आयोका पवित्र पापनाशनम अपदाहुरोते नित्य लक्ष्मी सदा बसादो सर्वदा। ओम शान्ति जय कल्याण।
ओम शान्ति, ओम शान्ति।
लु भयो बाबु,
ल हामी यताबाट निस्क्यौँ। र दर्शक महानुभावहरू सम्पूर्णमा, र यतिखेर चाहिँ म धरान बिचको यो विष्णु पाउ मन्दिरमा आएको छु आज चाहिँ। विशेष गरेर किन आएँ भने यो चाहिँ हाम्रो कोका खाने पानी हामीले जुन फर्स्ट र सेकेन्ड लगेको थियौँ, यही विष्णुको पाउ यही खोला हुँदै गएको पानी र यहाँ चाहिँ के कस्तो रहेछ भनेर हजुरहरूलाई भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनु होला। र यसै गरेर मन्दिरतर्फ प्रवेश गरिरहेको छु म र यहाँनिर चाहिँ यसरी गइरहेको छु म। र एउटा मन्दिर छ र यही मन्दिर
भक्तपुरको।
ए भक्तपुर काठमाडौँ।
काठमाडौँ, भक्तपुर, काठमाडौँबाट नि पर नगरकोट।
ओहो, भक्तपुर काठमाडौँ नगरकोट। ओहो, भनेपछि ए तपाईँहरूलाई किन यहाँ आउनु मन लाग्यो होला नि?
आफ्ना पितृहरूलाई तार्नको लागि, उद्धारको लागि।
हजुर हजुर, तार्नका लागि, उद्धारको लागि। ओहो, भनेपछि पहिला नि आउनु भएको थियो कि योभन्दा अगाडि?
थिएन, पहिलोचोटि हो।
पहिलोचोटि।
हजुर।
ओहो, ल उहाँहरू भद्रपुरबाट आउनु भएको रहेछ, सरी के अरे भक्तपुरबाट आउनु भएको रहेछ। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो हरि सुवेदी हो।
अजय सुवेदी। भनेपछि यो चाहिँ तपाईँहरूले केही मार्फत सुनेर आउनुभएको हो कि के?
हामीले यहाँ ठाउँ छ श्राद्ध गर्ने यो भनेर सुनेर आएको।
हजुर, सुनेर आउनुभयो। ओहो, त्यत्रो टाढोदेखि।
विष्णु पादुका यहाँ छ अरे भन्ने सुनेर यहाँ आयौँ।
हजुर आउनुभयो। ल हुन्छ, धन्यवाद।
हजुर, हस्।
ल यसै गरेर उहाँहरू यत्रो भक्तपुर काठमाडौँबाट, काठमाडौँदेखि पनि अझै पर वर्षे आउनु भएको।
कुन मिडिया हो यो?
हरान गर्नु गणपति भयो यहाँ त के अरे यो जनै माला राखेको अनि यो
बुवा खास यो मन्दिरमा के छ, कसो छ, कसरी उत्पत्ति भयो, कसरी चाहिँ अहिले भक्तजनहरू कहाँ कहाँबाट आउँदै हुनुहुन्छ, मन्दिरसम्म आउनका लागि के जनहरूले भन्ने कुरा म चाहिँ तपाईँहरूसम्म प्रश्न पार्न चाहन्छु पुजारी बासँग सोधपुछ गरेर।
हजुर हजुर धन्यवाद, जय कल्याण, राधे राधे।
राधे राधे गुरुबा।
हजुर धन्यवाद। अब हजुरको यहाँ चाहिँ अलिकति बाटोको अभाव भएको छ। अब यो अलिकति पिच आइरहेछ, त्यसले धेरै राम्रो पनि भयो। अहिले सबै विश्व भक्तहरू चाहिँ अनि यहाँ बाटो यहाँसम्म आइदिए त राम्रो हो। हुन त नापजाप गरेर गइसक्यो त, तर ढिलो भएर अहिले र उता यो यहाँ ल्याउने बाटो उता पल्लोपट्टि लगिरहेछ। र अहिले यो के अरे हाम्रो हर्क साम्पाङ हर्कजीले पारुहाङको के अरे मूर्ति बनाउने भनेर र अहिले उहाँ चिन्डे डाँडामा उतातिर बाटो बनाउँदै हुनुहुन्छ। त्यो सकेपछि यता पनि आउला भन्ने चाहिँ हाम्रो धारणा गरेको छ।
सबैभन्दा पहिला गुरुबा, यो मन्दिर कसरी उत्पत्ति भएको हो त?
यो हजुरको यसो छ, पहिला 1970 चाहिँ स्थापना भएका हाम्रो कुप्री हजुरबा चाहिँ भुइँपट्टा धामी थिए अरे। त्यतिखेर गाउँमा चिन्ता बस्नु जाँदाखेरि यहाँ के अरे मन्दिरहरू केही पनि थिएन, जङ्गल थियो, खोला खालीहरू थियो होला। अनि त्यतिखेर चाहिँ बिसट जान्ने धामी थियो हाम्रो कुप्रीबा हजुरबा। त्यहाँबाट चाहिँ कुप्रीबा अनि त्यहाँ गाउँमा चिन्ता बस्नु बोलाएर लगेर त्यहाँ चिन्ता बस्दा हुँदी चाहिँ भगवान विष्णुले धाप मारेर कम्प दिएर प्रवचन गरिदियो, तपाईँको दोखानामा कहिदियो, फल्ना डोको फल्ना जग्गामा फल्ना ठाउँमा ढुङ्गाको हाटमा रुखको फेदमा भगवान विष्णुको पाउ पुरिएर बसेको छ, निकालेर पूजा गर्यो भने विश्वको कल्याण होला भनेर सबै बकपत्र भयो दोखानामा। त्यस कारणले हो पनि भनेर त्यहाँ त्यो चिन्ता गर्ने घरकोले चाहिँ हो यहाँ बिमार मात्रै भएर नै विष्णु मान्छे नभएर अनि त्यस पछाडि पछि चाहिँ लु जानु होला तपाईँहरू भनेर चिन्ता धन्दा सकेपछि दुई तिन भाइ आएर 1970 सालमा र यसो ढुङ्गा के अरे त्रिशुल घन्टी गरेर पूजा अबिर गरेर अनि पूजा गर्नु थालेको चाहिँ तपाईँ 1970मा। अहिले 182 सालमा चाहिँ 112 वर्ष। अनि कुप्री हजुरबा पहिला सुरुवात, दोस्रो हजुरबाले पूजा गर्दै गर्नु आउनु भएको, अनि त्योभन्दा पछाडि फेरि उहाँ निदान भइसकेपछि चाहिँ हाम्रो बुवाले चतुर्मानले गर्दै गर्नुभयो तेस्रो पुजारीमा। चौथामा अहिले हामी पनाती पर्नु गयो, पनातीको हिसाबले चाहिँ अहिले म इमान सिंह तामाङले गर्दै हुनुहुन्छ। जय कल्याण, जय भारत।
अब यो मन्दिरमा अरू ठाउँ अरू अरू मन्दिरमा त ब्राह्मण पुजारीहरू देखिन्छ, तर यो विष्णुपाउ मन्दिरमा आज तामाङ पुजारी देखियो।
हजुर देखिन्छ। हजुर त्यो
खास कारण के हो? पुजारी अरू बस्नु नमिल्ने कि तामाङ बस्नु पर्ने हो?
पहिला उत्पन्नैदेखि तामाङ धामीले उत्पन्न गरेको हुनाले र त्यस कारणले अरू ब्राह्मणहरू यहाँ तक्दैन, के अरे बस्दैन पनि, आउने जाने आउने जाने मात्रै यो परम्परादेखि भइआएको उहिले सत्ययुगबाटै। हुन त आउनुले यहाँ बस्नु त बस्छ, तर बिमारी भए कोही मरे कोही भागे मुख बाङ्गो भयो विभिन्न के यहाँ तक्दैन, तपाईँको जोगी र बाहुन बस्दैन।
यहाँ
यो परम्पराबाट अहिले के अरे 112 तपाईँको 112 वर्ष अहिले हुँदैछ। अहिले हामी तामाङ जाति नै यहाँ बिहान बेलुका नित्य पूजा गर्ने, मासु मांसहरू यो लागु पदार्थहरू सुर्ती सुपारी केही खाँदैन अहिले, शुद्ध एकदम सुपात के अरे आरती गर्ने, पूजा विधि गर्ने, आउने भक्तलाई सहयोग दिने सबैसँगले अहिले सुविधा छ हजुरको यहाँ। र सबै के अरे अहिले भक्तले सबभन्दा यहाँ चाहिँ राम्रो छ, बस्ने ओछ्याउने बास बस्ने ठाउँहरू भाँडो बर्तन सबै के अरे आरी तिलानी सिलानी सबै अहिले के अरे दोकानेहरू पनि बसियो र जौको पिठोहरू केही खाँचो हुँदैन भक्तले। अहिले दुःख छैन, सुख छ यहाँ,
भक्तजनलाई त्यति साह्रो कष्ट छैन।
कष्ट छैन। अरू मेन कुरो हजुरको बाटोको लागि चाहिँ र बाटोको लागि चाहिँ यो बराह क्षेत्रबाट कोका नदीबाट ल्याउने कुरोहरू त सुन्दैछु भर्खर, झटपट छिटै ल्याएदेखि भक्तले सुविधा हुन्थ्यो भन्ने हाम्रो धारणा। र हामी माथि गइसकेर ल्याएर त पछाडि चाहिँ भएन, अहिले नै तत्पर 1-1.5 वर्ष 2 वर्षमा आइदियो भने जय कल्याण हुने थियो भन्ने हाम्रो धारणा हजुरको। जय कल्याण, देवा विश्व शान्ति।
भनेपछि यहाँनिर ब्राह्मण जातिले पूजा गर्दा चाहिँ फाप्दैन।
फाप्दैन, हो सही कुरो हो यो। जुनै ब्राह्मणले सोध्नु यहाँ हुँदैन भनेर भन्नु, बस्दैन हामी यहाँ भनेर भन्नु, तर बिमार भइरहने र मर्ने पनि र रोगजोग लाग्ने त्यस्तै भएर अहिले ब्राह्मण छैन यहाँ। हामी बोलाउँदै अहिले तत्पर अहिले के अरे पूजा गरेर गइसक्यो, आउँदै जाँदै गर्छ, बोलाउनु पर्छ।
आउने जाने पूजा गर्ने आफ्नो भाकल पुरा गर्ने चाहिँ
आइरहन्छ, उहाँहरू चाहिँ आइरहन्छ,
आउनुहुन्छ, तर यहीँ बसेर पूजा गर्नु के अरे पुजारीको रूपमा चाहिँ बस्न मिल्दैन।
मिल्दैन। यो परम्परादेखि अघि मैले धामीबाट कुरा गर्नुभयो नि उता पन्नामा हो, त्योदेखि लिएर अहिले तपाईँको त्यस कारणले चाहिँ उहाँहरूलाई यहाँ फाप्दैन भन्ने कुराहरू एउटा धारणा होइन, गुरुहरूले नै भन्छ, हामी फाप्दैन यहाँ भनेर भन्छ।
गुरुबा, अब तपाईँको यो सुन्नमा आएको यो हाम्रो विष्णुपाउ मन्दिर नेपालमा यो चाहिँ कोकाको शिरमा अवस्थित, धरानको 20 नम्बर वडाको कोकाको शिरमा अवस्थित हाम्रो विष्णुपाउ मन्दिर भारतको गया भन्दा ठुलो मानिन्छ भन्छन्,
हजुर अवश्य हजुर, हजुर यो चाहिँ हजुरको भारतको गए हो, हजुरको यो उत्तर गया हो।
हो कि होइन होला त यो?
त यो कोका नदी गएको चन्द्रमाको छोरी हो, यो ऊर्जा हो, यहाँको नाम कोका ब्रह्मा। भगवानको सभा बस्दाखेरि तपाईँको अति सुन्दरी एउटा नानी थियो अरे। सभा बस्दाखेरि भगवानहरू सभा बस्दाखेरि चाहिँ अति राम्री हुनाले सबैको आँखा गाडेकोले कोका नाउँ रहेको अरे। के अरे आँधी बेरी विष्णुले आएर सबै को कहाँ को कहाँ पुर्याए भनेर भन्नुभयो। र उहाँको यो चन्द्रमाको छोरी हो, ऊर्जा हो, यो कोका नदी हो। यहाँ आउने भक्तले बाहिर घरमै नुहाएर आए पनि यहाँ नुहाउनै पर्छ एकदम सँगले। पितृ श्राद्ध तिथि गर्ने यो इन्डियामा चाहिँ हजुरको पिण्ड खानु जाँदैन हाम्रो नेपाली पुर्खा के अरे पितृहरू। त्यस कारणले यो सबै उत्तर गया भनेर भन्छ। तर यो उँधो तपाईँको यो दक्षिण महाभारतमा चाहिँ र यो उत्तर गया भनेर यो शिरमा परेको हुनाले काठमाडौँमा चाहिँ गोकर्ण, यहाँ विष्णु पादुका, बराह क्षेत्र, पिण्डसुरी, रामधुनी, जम्मा यो चार धाम छ यहाँ हाम्रो यसमा नेपालमा। 4-5 धाम, के अरे गोकर्ण समेत 5वटा हो। 4 धाम त धरानमै छ, सुनसरीमै। त्यस कारणले अहिले भर्खर प्रचलित भएर सबै उल्टो भयो। सबै गया जाने, उहिले यहाँ मन्दिरहरू सबै स्थापना नहुँदाखेरि थाहा नहुँदा सबै गया जाने, अनि गया जाँदाखेरि चाहिँ उल्टो भयो भनेर सुल्टो बन्नु भएर हाम्रो एउटा के अरे यो वज्राचार्य लक्ष्मीले चाहिँ किताब छपाएर सबैले प्रचारित गरेर भक्त सबै फर्काए आउनुभयो। अहिले यहाँ तपाईँको उहाँ नुवाकोट, काठमाडौँ, पश्चिम कैलाली, जाजरकोट, पाल्पा, यो सिन्धुली, उँभो तपाईँको यो शङ्खुसभा, चैनपुर, भरतपुर, उता ताप्लेजुङ, तेह्रथुम, इलाम, इन्डिया, सिक्किम, गान्तोक जहीँको पनि अहिले थाहा भएर पितृ तार्नुको लागि अहिले दिनहुँ चल्ती हुँदैछ यहाँ, के अरे आउँदै हुनुहुन्छ। बराह क्षेत्र र विष्णु पादुका चाहिँ कन्टिन्यू हामी गुरु बोलाउँदै पठाउँदै पूजा गर्दै पठाउँदैछु अहिले भक्का भक्।
भनेपछि गुरुभाइ, यो हाम्रो चाहिँ यति ठुलो धर्मस्थल, धार्मिक स्थल किन पछि पर्यो होला त?
हजुर हजुर। पछि यो धेरै पछाडि परेको हुनाले तपाईँको यो बराह क्षेत्र चाहिँ उल्का के अरे उर्लिएर गयो। यो त कुन भित्र पछेर भर्खर प्रचलित भएर अहिले उज्यालो यतिको हुँदैछ हजुरको।
भनेपछि यहाँ मान्छेले चलपल गर्न थालेको चाहिँ, भक्तजनले चलपल गर्न थालेको चाहिँ लगभग कति वर्ष जति भयो होला?
भर्खरै हो, भर्खरै। अहिले तपाईँको 20-25 वर्ष जति भयो यहाँ मेला चलाएकोदेखि चाहिँ चलपल हुँदैछ। मेला चलाउँदा अहिले 20-30 वर्ष कति भयो अहिले मेला चलाएको चाहिँ। र त्योभन्दा अघि चाहिँ तपाईँको वर्षमा नलाग्ने हिउँदोमा फाटाफुट्टा मात्रै थाहा हुन्थ्यो। अहिले विश्व भक्तले थाहा भयो पितृ तारण गर्नुलाई श्राद्ध तिथि गर्नु चाहिँ यहीँ आउनुहुन्छ।
भनेपछि यहाँ कोकामा चाहिँ श्राद्ध तिथि अझ पितृलाई गर्नुपर्ने कर्मकाण्ड गरेपछि चाहिँ अन्त गर्नु पर्दैन?
हजुर पर्दैन। अन्त वर्ष तपाईँको यहाँ त्यो के अरे पितृले दुःख दियो भने त्रिपिण्डी गराउनु आउनुहुन्छ। अनि त्रिपिण्डी गरेपछि सुख शान्ति भएर जाने भएर भन्छ। अनि जैको पनि अहिले त्रिपिण्डीमा आउँछ। अनि श्राद्ध गरेर तिथि गरेर यहाँ आइरहनु पर्छ तपाईँको वर्षको एकचोटि चाहिँ। यो पौखे मेला भनेर भन्छ। पौखे मेलामा चाहिँ तपाईँको के भनेको छ भने यो तिथि नभएको चाहिँ औँसीको पौखे औँसीको दिन राखेको छ। र तिथि नहुनेले औँसीको दिन चाहिँ बेलुका आएर बास बस्नुभयो, विश्वभक्त आएर बस्नुभयो। अनि बिहान औँसीको दिन 1 बजीदेखि सुरुवात गर्छ तपाईँको पितृ तारण गर्नुलाई। तिथि नहुनेले औँसीको दिन पार्दा पनि तपाईँ हाम्रो पनि हुन्छ। तिथि चाहिएन औँसीको दिन, अरू दिन चाहिँ तिथि चाहियो, तिथिमा गर्छ।
भनेपछि त्यो पुसमा गरिने त्यो औँसी हुन्छ नि, पौखे औँसी, पौखे औँसीमा चाहिँ भक्तजनको चाप कति हुन्छ त?
हजुर पौखे औँसी हो, त्यो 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 चाहिँ विश्व नै विश्व लाग्छ। अहिले तपाईँको सबैतिरको आउँछ, सबै हुँदाखेरि यहाँ थाम्नुले गाह्रो गाह्रो पर्छ तपाईँको। 60-70 प्रहरले पनि सक्दैन।
पारी वारी जम्मै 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 ढकमक्कै रातभरि नै यहाँ पारी सबै सबै भरेर आएको आएकै गएको आएकै हुन्छ। सबै चौकीहरू सबै सबै के अरे यहाँ डक्टर सबै दबाई पानीहरू सबै के अरे खानपिन सबै के अरे विकासको लागि सबै आउँदैछ अहिले तपाईँको दिँदैछ अहिले सबै उसको लागि।
भनेपछि अहिले पछिल्लो समयमा भक्तजनहरूले थाहा पाएर यहाँ आउन थालिसकेपछि कतिको चाहिँ चाप छ,
अहिले हुँदैछ, चाच हुँदैछ, अहिले आउँदैछ, आउँदै हुनुहुन्छ।
चाप हुँदैछ मान्छेको
थाहा भएर चाहिँ अहिले आउँदैछ, दिनहुँ आउँदैछ।
दिनै।
यी पुजारी गुरु पनि यो धरानतिर जानुलाई यो एकछिन फुर्सद हुँदैन अहिले चाहिँ आइरहनुहुन्छ। तर पुगेर यो आधी घन्टा एक डेढ घन्टामै आइपुग्नुपर्छ, नभए खोजी भइहाल्छ यहाँ। अब के अरे कोही सिधा गर्नुपर्ने छ, कोही के अरे तर्पण गरिदिनु पर्नेछ, गुरु हुँदैन गुरु बोलाउनु पर्छ। श्राद्ध पिण्डै लडाउनुले हामी गुरु बोलाउँछौँ यहाँ, नभए के अरे पुजारी नै गर्नुपर्छ बढी चाहिँ यहाँ पुजारी
तपाईँ मुख्य पुजारीको चाहिँ भूमिका के के रहन्छ त यहाँ? एक त तपाईँको बिहान बेलुकाको नित्य कर्म भइगयो
बिहान बेलुकाको नित्य कर्म। अनि हाम्रो यो के अरे यसो पुजारी व्यावसायिकपट्टि चाहिँ यसो तलब भत्ता चाहिँ अहिले दिएको छ, त्यो भेटी पार्टीले चलाइरहेको छ।
होइन?
के अरे तेल सक्छ, अबिर सक्छ, केसरी सक्छ, अष्टगन्धा विभिन्न किसिमको धुप बत्तीहरू सबै त्यो भेटीपाटीले हामी चलाउँदैछौँ अहिले चाहिँ।
अब कता कता फेरि नेपालमा त हरेक ठाउँ राजनीति हाबी हुन्छ बुवा गुरुबा होइन?
हजुर हजुर।
कतै हाम्रो यो विष्णुपाउ मन्दिरमा पनि राजनीतिक हाबी त छैन?
अहिले राजनीति चलेको छैन, पहिला चलो बुवाको पालमा चलेर पहिले उत्पन्नदेखि कसरी गर्नुभयो तपाईँहरूले भन्नुभयो नि त।
चलो
अनि यो के अरे बुवाले कुप्री बादेखि नै गर्नु थालेको भन्दा बेसी जसले पहिला सुरुवात गरेको उसैले पाउँछ भनेर भनेर के अरे जिल्ला गएर दर्ता गरेर आइसक्यो। अहिले चाहिँ अहिले हामी म पनातीमा पर्नु गएँ,
हजुर चौथो नम्बरमा पर्नुभयो, चौथोमा पनातीले अहिले चाहिँ यहाँनिर।
चौथोमा पर्नुभयो। पूजा अर्चना विश्वभक्तलाई मान्ति गरेर पठाउँदैछ अहिले।
अब यो हजुरपछि चाहिँ हजुरको छोरा
छोरा नाति अब को आउँछ अब विष्णुले सन्त वंश त वंशै हुनु पर्यो जसरी पनि।
यहाँ पढिने, हजुरले पढ्नुहुने वेद चाहिँ के छ त? संस्कृत भाषामा छ कि तामाङ भाषामा छ?
संस्कृत भाषा अहिले तपाईँको हरिओम तस्त विष्णु विष्णु श्रीमद् भवतो महापुराण से पूर्व संकल्प श्री सदुल्लति कति शरण आमते अपरि खण्डमा श्री सूर्य दक्षिण रहले। शुक्ल पक्ष हुन्छ कि कृष्ण पक्ष हुन्छ, अब त्यो त हामीले यहाँ छुट्याउनु पर्छ। कृष्ण पक्ष अब आमुख कोत्रा पन्नसे महाभारत जम्बु बौद्ध अवतारे हिमालय दक्षिण भाग गोर्खा राज्य नेपाल राज्य दामोदर कुण्ड गोसाई कुण्ड देवघाट नारायण घाट सेतीबुढी काली गण्डकी भेरी कर्णाली पशुपतिनाथ दक्षिण काली अरुण वरुण सप्ता कोशी बरा छत्रा उदय बाबा राम धुनी विजयपुर पिण्डे सुदन्ता काली कोकाहा विष्णु पादुका तीर्थ नारायणी समर्पयानी कायमा बाचा सब परिवार संकल्प गरिस्या। हजुरको नाम तोकेर के अरे गोत्राबाट चाहिँ हामी त्यसरी सङ्कल्प गरिदिन्छौँ यहाँ। त्यस कारणले र के अरे आरती गर्दाखेरि तपाईँको के अरे आरतीको बेग्लै दुई भाषा छ। आरतीको आरती त आइहाल्छ, जसरी पनि पढेपछि आइहाल्छ त्यो हो। अनि यो सङ्कल्प गर्ने कुराहरू विधि विधान्तहरू तपाईँको के अरे गुरु भएन भने हामी यहाँ पुजारी नै सबै के अरे लेखी गुरुले लेखिदिएको छ। अनि सिधा दानसम्म चाहिँ गर्छु हामी के अरे तामाङ उहिले बुवाले चाहिँ गर्थ्यो। अहिले हामी चाहिँ के भने छोरा नातिहरू चाहिँ यहाँ गुरुकुलतिर हाल्ने विचार गर्दैछु पछि भविष्यलाई भन्ने कुरा गर्दैछ हजुरको। अहिले यहाँ चतरामा पनि रहेछ नि गुरुकुलहरू, हो त्यहाँ हालिदियो भने पछि चाहिँ थाम्ला भन्ने कुरो आफू हुँदाखेरि चाहिँ पछि सजिलो, के अरे 5-6 वर्ष पढ्यो भने त आइहाल्छ नि, सानो विधि त हो भन्ने कुराहरू हुँदैछ अहिले। र अहिले बाहुन गुरुहरू चाहिँ यहाँ टेको हुँदैन तपाईँको, बेसरी बस्यो भने हप्ता दिन नभए 5 दिनभन्दा यहाँ अडिँदैन।
अडिँदैन,
त्यो भगवान्ले नै दिँदैन तपाईँको, दूर दूर उठाएर झोला बोकेर खेदिहाल्छ, उसको घरमा के बिमार हुन्छ के खबर आउँछ, अहिले त फोन छ, फोनमा आएर कुदिहाल्छ। त्यही छ
त्यो केही छ, सत्यता छ।
सत्यता छ हजुरको। त्यो
भनेपछि यहाँनिर भक्तजनहरूले आफ्नो भाकल आफ्नो पूजा पुरा गरिसकेपछि एउटा चाहिँ भगवान विष्णुले पुरा गरिदिनुहुन्छ भन्ने एउटा चाहिँ
पुरा गरिदिन्छ हजुरको। के छ भने मैले दुई चाहिँ यही हो सुट ल्याएको तपाईँको, एउटा नाति मागिदिएँ पोहोरको साल, यसपालि नाति लिएर 14 महिनाको नाति लिएर आएँ। अनि दक्षिणा भेटी सुटहरू लुगाहरू ल्याइदियो यहाँ हाम्रो धरान 13 नम्बरबाट हो।
एउटा तपाईँको उहाँ के अरे उसमा बेलबारीबाट चाहिँ एउटा नाति केटा आयो, सङ्कल्प गरिदिनु पर्यो गुरु भनेर मैले सङ्कल्प गरिदिएँ, लाउरे लाग्ने युकेको ठ्याक्कै लागेर अस्ति दक्षिणा पठाइदिएछ यहाँ 505 रुपियाँ। लु हाम्रो नातिको दक्षिणा यो हो भनेर बोजूले ल्याइदियो। एउटा फेरि तपाईँको उहाँ यो इटरी मुनि एउटा चौधरीको छोरी छोरा बुहारी चाहिँ के अरे यो विदेशको प्लानहरू पनि भएन गुरु, यो के अरे लगनी पनि हाम्रो उठेन भनेर भनौँ, पैसा कहिले पनि उठेन भनेर भनौँ, लु यहाँ सङ्कल्प गरेर जानु भएर सङ्कल्प गरिदिएको 10-12 दिनमा आइपुग्यो, सबै भयो, विदेशको प्लान पनि मिल्यो, पैसा पनि उठो भन्नु आयो यहाँ। के अरे विष्णु भगवान्को सत्यता छ यहाँ, सत्य छ, सत्य छ।
सत्यता छ, शक्ति छ।
अनि फेरि अर्को नाति फेरि यहाँ तपाईँको यो धरानबाट चाहिँ त्यो पनि मधेसी हिजो अस्ति आएर लु नाति लिएर आयो त हजुरले मागेको नाति यो हो भनेर यत्रो लग्जले ल्याएर आयो यहाँ पूजा गरिवरी पठायो हिजो अस्ति भर्खरै हुँदैछ यहाँ काम त दिन्छ भगवान्ले, नदिने भने दिन्छ तपाईँ सब।
अब यो मन्दिरसम्म आउनको लागि हैन वडा अध्यक्षज्यूले, मेयरज्यूले, हैन प्रदेश सरकारले, सङ्घीय सरकारले के गरिदियोस् जस्तो लाग्छ त हजुरलाई?
हजुर त्यो चाहिँ हजुर मेयरज्यूले हजुर सङ्घीय सरकार उहाँहरूले चाहिँ अहिले तत्पर चाहिँ के अरे नापजाप भएर यहाँसम्म चाहिँ नापेर गइसकेको थियो, तर आउला आउला भन्दा भन्दै तपाईँको उतापट्टि अहिले ढल्काएकोले उता सकेर मात्रै आउने होला कि जस्तो हुँदैछ। यहाँ आधी त आइसकेको छ, अलिकति आधी बाँकी छ, तर आँट्यो भने सरकारले, सङ्घीय सरकारले मान्यो भने तपाईँको त एकै सालमा भइहाल्छ भन्ने कुरो चाहिँ हाम्रो धारणा हो। र सबै विश्व भक्तले अलिक बाटो चाहिँ अलिक हुँदैछ भन्ने खबरहरू हुँदैछ यहाँ।
यस्तो ठाउँलाई चाहिँ अलिकति प्राथमिकतामा राख्नुपर्छ जस्तो सरकारले किन मानेन होला जस्तो लाग्छ हजुरलाई?
यो हुनु त पहिला भन्दा त धेरै राम्रो नै भयो हजुरको सबै नै, र अहिले सबै सुविधा नै छ, बस्ने ठाउँहरू पनि सबै सबै छ, यसो के अरे कुर्सी बेन्चीहरू सबै सबैतिर छ। बाटो चाहिँ अलिकति बाटो त यहाँ तल एउटा पुल बाँकी छ, यो कोकामा तलको पुल चाहिँ धेरै वर्ष कराएर भइयो, पिच पनि आइयो, र यहाँ चाहिँ अलिकति पुल बाँकी छ र अनि त्यति चाहिँ सक्यो भए एकदम आनन्द हुन्छ तपाईँको यहाँ भन्ने एउटा धारणा सबैको भन्दैछ भन्नु चाहिँ। र सरकारहरूले अब के गर्छ, यहाँ गर्नुपर्ने उहाँ थाल्दैछ यतापट्टि अहिले चिन्डेपट्टि, र त्यस्तै छ
यता पनि चाहिँ चाँडै भक्तजनहरूको मर्म बुझेर चाँडै बनाइदियोस् भन्ने हजुरको धारणा।
हजुर। धारणा हाम्रो चाहिँ धारणा त्यो गरेर छ हजुरको। जय कल्याण।
अब अन्तमा जाँदा जाँदै सम्पूर्ण संसारभरि छरिएर बसेका भक्तजन हैन अनि आम नेपाली जनताहरूलाई तपाईँ एउटा यहाँ चाहिँ विष्णुपाउको एउटा पुजारीको नाताले, गुरुको नाताले, धर्मगुरुको नाताले के के आशीर्वाद दिन चाहनुहुन्छ त?
हजुर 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 हजुर। आशीर्वाद त दिन्छु यहाँ हामी, के अरे अहिले सुन्नुहुन्छ अहिले लिनु होला, भित्र म टिकट ल्याउँछु तपाईँहरूलाई, टिकट चन्दन दिन्छु, आशिक सब विश्वले लैएको छ आशिक मेरो। र अहिले त टिका दिने बित्तिकै तपाईँको मोबाइल के अरे ठिक्क भिडियो गरेर तपाईँले अहिले मोबाइल छ नि सबैले कोठै पछि लगेको छ, भक्तै पछि लगेको छ, त्यहाँ मोबाइल चार्ज गरेर लग्यो, आशिक लगेको छ जम्मै।
भनेपछि आशिक त्यसरी दिनुहुन्छ।
हजुर
तपाईँ एउटा धर्मगुरुको नाताले हाम्रो मेयर हर्क साम्पाङको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
हजुर। हर्क साम्पाङको गर्दैछ उहाँले पनि अहिले यहाँ के अरे उता यो ओसोतिर पनि झिलिमिली गर्दै हुनुहुन्छ, उहाँको कामले यता भ्याउनु भएको छैन अहिले। र भोलि पर्सि कोही उता पानी पनि हेर्नु पर्यो, र धरानतिरको पनि अहिले उहाँले ल्याएको पानी हाम्रोतिर तल धरान 17तिर खाँदैछ नि, र मेरो तल पनि पर्छ नि त 17 धरान 17 तल रेलवाई छेउ हाम्रो के अरे मनोजको घर मुनि पर्छ,
भनेपछि अब कोखाको पानी त पवित्र जल मान्छन् सबैले।
पवित्र तल हजुर। सबैले कोखा
अहिले धरानमा दुई दुईवटा पाइपबाट गइरहेछ भनेपछि अहिले कतिको हाम्रो धरानवासीहरू पवित्र भएको महसुस हुन्छ त तपाईँलाई?
गइरहेको छ हजुर। हजुर एकदम राम्रो। अहिले उहीँ अभिषेक गर्छौँ हामी भन्नुहुन्छ, यहाँको जल के अरे पवित्र जल गयो नि त हजुरको, त्यस कारणले हामी उहीँ अभिषेक गर्छौँ बिहान बेलुका भनेर भन्छ कोही कोही भक्त पूजा गरिरहनुहुन्छ नि त घर घरमा।
भन्नु। भनेपछि अब अन्तमा हजुरको केही छ भने राखिदिनुहोस्।
अरू यति नै हजुरको,
हुन्छ, हस्, हुन्छ, राधे राधे।
जानेको बुझेको यतिकै हो। राधे राधे।
ल
म धेरै बोल्दिनँ, एकदम छिटो ल, मलाई भटाभट सोध्ने म भन्छु।
ल ल, जागेन्द्र सर, अब आज हामी हजुरहरूको यो धार्मिक स्थल एरियामा आएको छौँ, 20 नम्बरको अथवा नेपालको यो चाहिँ एकदम टप, भारतको गयाभन्दा ठुलो।
हजुर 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 हजुर
अहिले पछिल्लो समय किन यो पछि पर्यो?
हजुर
सङ्घीय सरकार, केन्द्रीय के अरे प्रदेश सरकार, स्थानीय सरकारको आँखा किन अझै परिरहेको छैन? यहाँ चाहिँ के के गरिदिएदेखि चाहिँ अलिकति सहज र सहजीकरण बन्ने थियो?
हजुर हजुर, प्रश्नको लागि धन्यवाद तपाईँहरूलाई। अब तपाईँहरू चाहिँ यहाँ बहिनी सुनसरी अनलाइन, त्यहाँ तपाईँको चाहिँ अब मोहन पिठा छ होइन, तपाईँको चाहिँ अनलाइनलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। सम्पूर्ण कुरा त मैले बोल्नुभन्दा नि हाम्रो चाहिँ नि आखे पुजारी बा एउटा मेरो चाहिँ मावली खाल पर्नुहुन्छ उहाँहरू, अनि मेरो मम्मी चाहिँ अब तामाङ भएको हुनाले म अब बाबा चराई भएको हुनाले म चाहिँ मावली पर्नुहुन्छ। अब मेरो यो एरियामा सबै यो चाहिँ तपाईँको अब तपाईँले प्रश्न सोध्ने यो पहिलाको तपाईँको साबिक गाविस, साबिकको चाहिँ गाविस हुँदाखेरि चाहिँ साबिकको चाहिँ नि पहिला गाविस थियो नि त धरानमा जोड्नु गाभिनुभन्दा अगाडि साबिकको विष्णु पादुका वडा नम्बर 3 हो यो है, 3 हो।
तिन, पहिलो चाहिँ तिन हो
अनि तपाईँको यहाँ अब तपाईँले केन्द्र यता माथि सङ्घीयको कुरा गर्नुभयो, यहाँनिर मलाई लाग्छ यसरी तपाईँले प्रश्न सोध्दै गर्दाखेरि मलाई के लाग्छ भने यहाँको नेताहरूमा त्यति चलाखोपन र त्यति दिमाग बौद्धिक विकास क्षमता नभएको कारणले केन्द्रसम्म पुर्याउन नसकेर पो हो कि।
नसकेर
अब यहाँको चाहिँ ठुटे नेताहरू चाहिँ भयो, यता गाउँघरमा चाहिँ सानोतिनो मान्छेहरूसँग चाहिँ कुरा गर्ने यताउता गर्ने त भए, तर यस्तो हाम्रो विष्णु पादुकामा जुन विष्णु पादुकामा पहिलाको चाहिँ अहिले धरान बिचमा चाहिँ नि कोकाको शिरमा अब फेदमा पुच्छरमा त तपाईँको बरासी त छँदैछन्, हामी त अब कोकाको बिचमै बसोबास गर्ने मान्छे हौँ होइन। अब यो कुराहरूलाई त्यहाँसम्म लाने मान्छे अलिक भइदिएन। तपाईँको जुन हाम्रो भूतपूर्व मणिराम राई हुनुहुन्थ्यो पहिलाको चाहिँ वडा अध्यक्षज्यू, उहाँ पनि यहाँको स्थानीयवासी नभएर उहाँ चाहिँ भोजपुरको हुनुहुन्छ क्या। भोजपुरको मान्छेले आएर त्यतिको चाहिँ कति धेरै पञ्चायतकालदेखि होइन त्यत्रो गर्नुभयो। अब हाम्रो यहाँको जुन मनमुटु तन मन धन भन्छ नि, त्यो भित्रैदेखि आत्माले चाहिँ यो देशलाई केही गर्नुपर्छ, यो गाउँलाई केही गर्नुपर्छ भन्ने खालको व्यक्तिहरूले यहाँ त्यति बेलासम्म चाहिँ अब सुगम गाउँको दुर्गम क्षेत्रमा परेर त्यति चेतना नभएर पनि हामीले गर्न नसकेको होला। तर पहिलाको स्थिति हालमा हेर्दा अहिलेखेरि खेर तपाईँको हेर्दाखेरि अहिले चाहिँ केही मात्रामा चाहिँ भएको चाहिँ हो, तर भने जति भएको चाहिँ होइन। फेरि यसो साधारण गाडी ल्याउँदाखेरि अब हामी मेयरसँग नै तपाईँको यो पौसे औँसीको लागि नि 7 दिन त म अस्ति नै लडाइँ गरेँ। नगरपालिकाको जेसिबीले मात्रै नभएर हामीले घन्टाको 2000 फेरि पनि मगाएर पनि गऱ्यौँ, त्यहाँ मै थिएँ होइन। अब खोलाइभरि तपाईँको चाहिँ यत्रो दुःख हुन्छ। अब यहाँ विष्णु पादुका भनेर चाहिँ पहिला चाहिँ नि अहिले चाहिँ भनिन्छ, पहिला विष्णु पाउ भन्थ्यौँ हामी। कोकाको शिरमा विष्णु पाउ जुन पानी लगेको चाहिँ अहिले बिच भागबाट हो क्या, कोकाको बिच भागबाट लगेको छ क्या, तपाईँको पुच्छर पनि भनिँदैन त्यसलाई, बिच भागबाट लगेको छ। यो कोका भनेको चाहिँ नि यस्तो चिताको कुराहरू मागेको कुराहरू पुरा हुने ठाउँ हो। उहाँले अघि भन्नुभयो नि होइन, उहाँले कति के के भन्नुभयो विस्तृत जानकारी भनिहाल्नुभयो नि त, मैले भनिराख्नु पर्दैन मागेको कुराहरू कसरी पुरा हुन्छ हुँदैन, अब उहाँले सबै भन्नुभयो। यो कोकाहा भनेको यति चाहिँ नि तपाईँको चाहिँ नि महत्त्वपूर्ण छ, अमूल्य हो। विष्णु पाउ भनेको यति महत्त्वपूर्ण छ, मागेको चिताको हाकेको ताकेको सबै पुरा हुन्छ, पुरा भएर आउनुभएको। र अर्को कुरो तपाईँको फेरि यहाँ श्राद्ध गर्ने मान्छे मात्रै आउने भन्ने होइन, तपाईँको श्राद्ध त एउटा पितृश्राद्ध बुवा आमा चाहिँ नि को नाममा चाहिँ अब चाहिँ खसिसक्नु भएपछि मरिसक्नु देहान्त भएर गइसक्नु भएपछि गर्नै पर्ने चिज हो होइन, त्यसले आउनै पर्छ उहाँहरू त। अब उहाँहरूलाई चाहिँ बोलाइराख्नु पनि पर्दैन, उहाँहरूले त खोजी खोजी आउनुहुन्छ। तर त्यो बाहेकको पनि तपाईँको दर्शन गर्ने अब चाहिँ आफूले चाहिँ मागेको चिताको कुराहरू हाकेको ताकेको पुग्नको लागि चाहिँ उहाँहरू आउनुहुन्छ कतिजनाले होइन, भाकल गर्छ, उडाउँछन्, कतिले त के के नै गर्दो रहेछन् यहाँनिर।
परेवा भाकल गर्ने
यहाँ आएपछि चाहिँ मैले सुनेको छु, यहाँ आइसकेपछि चाहिँ तपाईँको मागेको कुराहरू पुरा इच्छा पुरा हुन्छ भनेको सुनेको छु मैले होइन। हामी पनि अब आउँछौँ यसो मन्दिरमा बिहान टिका सिका लगाएर जान्छौँ, हामीले पनि चिताको कुराहरू पुगेकै छन् यहाँ। यस्तो स्थानीयवासीहरूले भन्दा पनि अब पुगेकै छ मागेको भन्ने कुरा। अब कुरा आयो तपाईँको यो कोका खोलामा जुन अहिले मैले महत्त्वपूर्ण कुरो जोडेँ नि होइन, महत्त्वपूर्ण भनेको यो कोका खोलाको शिरदेखि जुन तल बिच भागदेखि चाहिँ नि कोका खोलाको पार्ट 1 पार्ट 2 पानी लानु भएको छ हो। यो अहिले कुरा आयो विष्णु पाउ को कोका खोला मन्दिरको शिरबाट तल चाहिँ पुच्छर फेदसम्म चाहिँ बगेर गएको पानी, उहाँ तपाईँको बिचमा पानी सुकेको छ अनि फेरि तल यत्तिकै पानी निस्किन्छ, अहिले पानी पनि हेर्न सकिन्छ। त्यो पानी तलबाट लगेपछि गिनिज बुकमा नाम लेख्नु भएको चाहिँ उहाँहरू चाहिँ के भन्छ हर्क साम्पाङले यही खोलाको पानी हो जुन यो अहिले मन्दिरको पवित्र तीर्थस्थल विष्णु पादुका धामको चाहिँ नै पानी बगेर त्यहाँ तल गएको हुनाले उहाँले पनि एउटा गिनेस बुकमा नाम लेख्नु सफल हुनुभयो होइन। त्यस अब सिटिमिटी त नमानौँ, यहाँनिर अब एउटा विष्णु भगवान् बस्नु भएको तला पनि छ। अब उहाँले भनिहाल्नुभयो अब विकासको काममा अब त्यो उहाँले नाम लेख्नुभयो त्यो ठाउँमा छ, उहाँलाई चाहिँ एउटा सत्यता भगवान्ले साथ दिएर नै गर्नुभएको होला। अब मलाई लाग्छ हाम्रो मेयर साहब धरानको नगर प्रमुख मेयर साहबले पनि उहाँले त्यो कुरा चाहिँ त्यो जुन यो अहिले कुरा आयो उहाँले त्यो चाहिँ बेलुका सोद्धाखेरि पनि अब मैले भन्दाखेरि त्यो अपराध शब्द होला, नराम्रो होला, सोच्दाखेरि विष्णुपाउको पानीले नै मैले चाहिँ गिनेस बुकमा नाम लेखेको, मलाई विश्वले चिनेको त्यो ठाउँलाई चाहिँ मैले हेरी छाड्नु हुँदैन होला भनेर बेलुका सुत्दा पनि 10-15 मिनट चाहिँ चिन्तन मनन गर्नुपर्छ होला जस्तो लाग्छ मलाई होइन। त्यो गर्दाखेरि अब बाटोघाटो चाहिँ यस्तो जीर्ण अवस्थामा छ, उहाँले चाहिँ त्यो भन्नुको मतलब फेरि विषय नम्बरलाई मात्रै सबै बजेट दिने, विषय नम्बरमा मात्रै काम गर्ने भन्ने चाहिँ होइन, तर अरूलाई पनि हेर्दै गर्दाखेरि त्यसलाई चाहिँ मलाई चाहिँ जुन ठाउँले चाहिँ मलाई यति माथि चाहिँ पुऱ्यायो त्यो ठाउँलाई चाहिँ बिर्सनु हुँदैन भन्ने, बिर्सनु हुँदैन कि जस्तो चाहिँ मलाई लाग्छ होइन। मलाई मनमा लागेको कुरा हो, त्यो गर्नै पर्छ भन्ने होइन, तर उहाँले पनि सोच्नु भएको होला। अब उहाँ पनि यो डाँडा पाखा कुना कन्दारा हिँड्नुपर्ने हिँड्नुभएकै मान्छे हो नि त पहिला, यो चुनावमा जित्नुभन्दा अगाडि त डाँडा पाखै हिँड्नुभएको मान्छे। उहाँले चाहिँ नि उहाँलाई हामीले उहाँले आफै पहिला आएर हेरिसकेको हुनुहुन्छ क्या, हामीले के समस्या कसरी चिठी सिटी, अब चिठी अब नेपाली भाषामा चाहिँ हामीले त्यो एउटा भन्ने चिठी सिटी भन्ने मात्रै हो। खास गरी चिठी चाहिँ हामीले पत्र लिएर जाँदाखेरि यो ठाउँमा यस्तो भन्ने उहाँले पहिला हेरिसक्नु भएको हुन्छ, यो ठाउँमा भन्छ उहाँले चाहिँ अब नपत्याउने तरिकाले हो र जस्तो भन्नुहुन्छ कि, तर उहाँले सबै भिजिट गरिसकेको हुन्छ, उहाँले सबै हिँडेर सबै सबै थाहा पाइसक्नु हुन्छ। अब मलाई लाग्छ उहाँलाई यतिसम्म चाहिँ अब अहिले पनि सफलता राम्रै भइरहेछ होइन, राम्रै छ नि त।
अहिले राम्रो।
अब राजनीतिक हिसाबले उहाँलाई राजनीतिलाई पनि उहाँले धन्यवाद दिनुपर्छ। फेरि किन दिनुपर्छ राजनीति गर्ने व्यक्तिहरूलाई धन्यवाद दिनुपर्छ भन्दाखेरि यदि राजनीति फोहोरी 40 वर्ष 30-40 वर्षसम्म फोहोरी राजनीति नभइदिएको भए यस्तो चाहिँ दुःख जनताले सारा जनताले दुःख नपाएको भएदेखि यो फोहोरी राजनीतिले गर्दा गन्डगोल नभएको भए हर्कसम्म जन्मिँदैन थियो होइन र, होइन त आखे जन्मिँदैन थियो नि त।
हजुर।
यो राजनीतिलाई पनि उहाँले गाली मात्रै गर्ने, गाली गलत मात्रै गर्ने, कहिलेकाहीँ चाहिँ यसो चाहिँ नि नमस्ते सम्मान धन्यवादसम्म दिनुपर्छ, मान्छेमा हुनुपर्ने भनेको अब विभिन्न कुराहरू पनि हुन्छ होइन। त्यसैले गर्दाखेरि उहाँले चाहिँ यो बाटोलाई पनि आउनको लागि यहाँसम्म सहज हुनको लागि मैले त्यही बारम्बार भन्छु, जुन अस्ति ग्याबिङ लगाएँ यही आउने बाटो पनि हो नि त। म किन चाहिँ एकदम लागि परेको छु भन्दाखेरि अप्ठ्यारो छ बाटोहरू, यहाँसम्म चाहिँ एउटा चाहिँ के भक्तालु श्रद्धालु जनहरू चाहिँ भक्तालु श्रद्धालु जनहरू चाहिँ जुन आउनुहुन्छ उहाँहरूलाई चाहिँ राम्रो अलिकति बाटो भयो भने सहज तरिकाले बुढाबुढी पनि आउनु सक्नुहुन्थ्यो कि भन्ने मेरो भित्रदेखिको चाहना हो। अब मेरो चाहिँ यो चाहिँ लाउनै पर्छ गर्नै पर्छ भनेर त्यत्तिकै चाहिँ हावामा मैले चाहिँ घुम्नु जानको लागि बनाएको बाटो भएदेखि चाहिँ म त्यसरी भन्दिनँ थिएँ। तर यो मैले धेरै म सानोदेखि अब म 10-12 वर्षदेखि थाहा भएको हुनाले यो बाटोको महत्त्वपूर्ण धेरै छ। त्यसैले मेयर साहबले चाहिँ नि अब यसलाई चाहिँ मेयर साहबलाई पनि, अब मेयर साहबलाई मात्रै होइन, फेरि यो मेरो माथि चाहिँ केन्द्रमा चाहिँ प्रदेशमा चाहिँ नगरदेखि लिएर विभिन्न सङ्घीय चाहिँ हुन्छ नि माथि, उहाँहरूले पनि यो बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई होइन। त्यसैले गर्दाखेरि यो बाटो चाहिँ मन्दिरसम्म भइदिएदेखि केही सहज हुन्थ्यो भन्ने चाहिँ मनमा मलाई पनि लागेको हो। हुन त अब यहाँका अहिलेका जुन विभिन्न राजनीतिक दलका नेताहरू पनि यताउता गर्छु भनेर लाग्नु भएको छ। आज हाम्रो प्रतिनिधि पनि आउनु भएको रहेछ तल धरानमा, जुन यहाँ पनि हाम्रो माओवादीका चाहिँ नेकपा माओवादीका साथीहरू पनि थुप्रै हुनुहुन्छ, उहाँको पनि आज माग केही होला, एजेन्डा केही होला, भिजनहरू केही होला, मैले भरे भोलि थाहा पाइएला। अब सकेसम्म हामी पनि गएर चाहिँ भ्याइयो भने सोधौँला, तपाईँ हामी पनि सोधौँ, तपाईँहरूले पनि सोध्नुहोस्, तपाईँहरू मिडियाकर्मी हो। अब 20 नम्बरमा बाटो हेरिहाल्नुभयो, तपाईँहरू आइहाल्नुभयो, अहिले कसरी आउनुभयो भन्ने कुरा बाटोहरू थाहा छ। अनि त्यसैले गर्दाखेरि अब धेरै लम्बाइ चौडाइ कुरा नगरौँ अब होइन। त्यसैले गर्दाखेरि यो बाटो किन बनाउनुपर्छ, कसरी बनाउनुपर्छ भन्दाखेरि यहाँसम्म अघि पनि तपाईँले सोध्नुभयो होला होइन, यहाँ किन आउनुभयो, काठमाडौँको भक्तपुरदेखि आउनुभएको होइन, भक्तपुरबाट आउनुभएको, आजको दिन पनि आउनुभएको थियो। त्यसैले गर्दाखेरि बाटोको महत्त्वपूर्ण छ, बाटो बनाउनु पर्छ। म चाहिँ मेयर साहबलाई नै अब मैले त आशाको दियो देखेको त यहाँ के भन्छ राजनीतिक दलको भन्दा पनि मैले चाहिँ एउटा स्वतन्त्रबाट जित्नु भएको अहिले जुन हाम्रो नगर प्रमुखहरूका सम्पादकज्यूलाई नै मैले चाहिँ आशाको दियो चाहिँ देख्छु। दियो चाहिँ उहाँ बाल्नुहुन्छ कि जस्तो मलाई चाहिँ आश चाहिँ उहाँसँग मात्रै लाग्यो, अरूसँग मलाई खासै त्यति साह्रो आश चाहिँ लागेको छैन।
भनेपछि अहिले यो फोहोरी राजनीतिको कारणले गर्दा यस्तो चाहिँ महत्त्वपूर्ण धर्मस्थल पछि पर्यो नेपालमा।
पछि पर्नु मेरो पछि पर्नुको कारण त्यही त हो नि, तपाईँको राजनीतिक हिसाबले रहेछ। म यसरी तपाईँहरूसँग जोडिने मेरो यसरी भेट हुँदैन थियो होला, तर म यसरी नै त्यो हामी चाहिँ अब यहाँको बासी भएर म पिल्सिरहेको हुनाले, विभिन्न पीडा परेको हुनाले म यो मन्दिरको जति वर्ष मेला लाग्यो नि त्यति वर्ष म स्वयंसेवक गरेर हिँडेको छु। पहिला हाम्रो चाहिँ यो गाविस हुँदाखेरि के भन्छ गाविस हुँदाखेरि साबीको यो विष्णु पाजुका 3 गाविस हुँदाखेरि अनि स्कुलबाट आउँथे, यतातिर विभिन्न सङ्घ रेड क्रस भन्थ्यो, के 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 केबाट चाहिँ हामी सहयोग गर्थ्यौँ। त्यहाँ पछाडि चाहिँ अलिक पछाडि चाहिँ धरानबाट पनि आउनु थाल्नुभयो। अनि विभिन्न अनि यो मन्दिर समितिहरू निकै ठुलो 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 भइसकेपछि अब धरान गाविसकेपछि अहिले त नगर पुलिसहरू त पहिल्यैदेखि आउनुहुन्थ्यो, आउनैपर्छ हामीलाई 2-3 गाडी पुलिस चाहिन्छ नै मेलामा। पछाडि हामीले गर्दै म अहिले जति पनि आएको थिएँ, म यो वैदेशिक यात्रामा जाँदा बाहिर नबसेको बाहेक सबै म यो जति पनि पौसी औँसीमा मेला लाग्छ नि, अहिलेसम्म म यहाँ स्वयंसेवक, मेरो स्वयंसेवकै नै छ। त्यसैले गर्दाखेरि मलाई यो पहिल्यैदेखि एउटा म किन पनि लागि परेँ, अहिले म लाग्दिनँ थियो होला, मलाई यो बाटोघाटो बनाउनु पर्छ, मेरो एउटा सानो गाडी बाइक कुदि नै हाल्छ, जसरी पनि ढुङ्गै बिछ्याएर म कुदाइहाल्छु, त्यसो एउटा गोरेटो नै चाहिने एउटा टायर। अब यहाँ मैले देख्दाखेरि सबैजनाको दुःख आँसु कतिजना मान्छेहरू रोएको हुनाले त्यसैले गर्दाखेरि चाहिँ नि यो बाटो यहाँसम्म गर्नु पायो भने मेरो पनि मन शान्ति हुन्थ्यो कि भन्ने हिसाबले मात्रै मैले यो कुरा बोले हुँ होइन, तर गर्नुपर्छ होला जस्तो लाग्छ है मलाई। अब बाँकी कुरा केही समय पछाडि गरौँला, भोलि पर्सि होइन। अब यो विशेष बाटोकै कुरा आउँछ, बाटोको त बाटोमै चाहिँ काम कुरा गर्दा पनि भयो। अब हामी यहाँ पानी पनि पर्न आँट्यो, आजलाई यति यति नै बोलौँ होला, बाँकी कुरा त कति भन्नु त तपाईँको 7 दिन 7 रात पनि सकिँदैन होला होइन।
हुन्छ,
उहाँले पनि मैले अघि नै भन्दै सर्टकटमा एकदम छोटकरीमा भन्नुपर्छ। अब त्यसैले गर्दाखेरि ठिक छ।
ठिक ल
अब यहाँ म हाम्रो चाहिँ पुजारी बाले चाहिँ टिका लगाइदिनुहुन्छ, अनि
ल
के कस्तो छ
ल लौ त तिमी
ल। अब
लु आउनु बाबु।
नानी नानी।
यो हाम्रो चेलीबाट सुरु गरौँ।
नमानम चन्दन भरते आयोका पवित्र पापनाशनम। टोपी अलिक माथि। नमानम चन्दन भरते आयोका पवित्र पाप हो नमाइनम चन्दन भरते आयुका ओम नमः। पक्नुहोस् है। सदा बसता वैकुण्ठ सदै दर्शन केसाइबो सदै प्राप्ति देवलोके सदा जीवी सदै सुखी। यो पञ्चामृत खानु होला।
ल मेरो पालो आयो।
आउनु तपाईँ। नमानम चन्दन भरते आयुका सदा बसता वैकुण्ठ सदै दर्शन केसाइबो सदै प्राप्ति देवलोके सदाई जीवी सदाई सुखी। पितृदेवले आशिष दिने, भगवान विष्णुले ऐदान प्रदान दिने, वंशमा सुख शान्ति दिने, देवा विश्व शान्ति जय कल्याण ओम देवाय नमः। विष्णु भगवानले कल्याण दिने, पितृदेवले आशिष दिने, जय कल्याण ओम देवाय नमः।
ए मलाई आखे ल
नमानम
यहाँबाट ठिक ल,
सदै बसता वैकुण्ठ सदा दर्शन केशव सदै प्राप्ति देवलोके सदा जीवी सदै सुखी। ओम शान्ति मङ्गलै मङ्गल। भगवान विष्णुले आयु वरदान दिने, पितृदेवले आशिष दिने, देवा विश्व शान्ति जय कल्याण।
आजको राम्रो भयो नि त, व्यवसाय होला जस्तो छ।
राम्रो भयो
लु बाबु
ए
प्रसादी।
पानी पर्ला जस्तो छ।
दाइ मेरो त।
यो गणेश गणपति, यो गणेश गणपति, यो बरा, यो गौतम ऋषि, यो नृसिंह लक्ष्मी, यो भगवान विष्णुको मूर्ति, अनि भगवानको पाउ यो चाहिँ विष्णुले टेकेर जानुभएको चाहिँ यो हो।
हजुर पाउ, ओहो हजुर हजुर।
अनि यो चाहिँ जलधारा, शिव जलधार, अनि यो शालिग्राम। जय कल्याण ओम देवा विश्व शान्ति, देवा शान्ति विश्व शान्ति, ओम शान्ति देवा विश्व शान्ति। पितृदेवले आशिष दिने, भगवान विष्णुले आइदान छोरा छोरी नाता नातिनी वंशमा सबै कल्याण गराइदिनु विष्णु भगवानले सबै देवा शान्ति देवा विश्व शान्ति जय कल्याण ओम देवाय नमः।
ल
चन्दन भरते आयोका पवित्र पापनाशनम आपदा होरोते नित्य लक्ष्मी सदा बसादो सर्वदा। ओम शान्ति जय कल्याण।
ओम शान्ति ओम शान्ति।
लु भयो बाबु।
ल हामी यताबाट निस्क्यौँ। बनाएको यो चाहिँ टेकेरै जानुभएको
यो अर्जिनल यो विष्णुले टेकेको उहिले भगवान् आएर टेकेको यो 6 वर्ष 5 वर्ष हो यो।
हजुर, 5 वर्ष।
त्यो रङले देखि ठुलो देखेको कि, तर 5 सानो छ, 5 वर्ष, 5 वर्षको।
ए ल
होइन, उहाँ चाहिँ अब
मृग मार्दैन।
मार्दैन हो, नेपालीमा चाहिँ मृग मार्दैन भन्छ क्या हाम्रोतिर चाहिँ। मृग मार्दैन, उचालेकोले मृग मार्दैन। मार्नको लागि आफै
छोरा नाति भाइ भतिजो छ नि यहाँ, जो जो तगडा गर्छ त्यही हो।
हो एकदम।
हजुर
ल हो, लाग्यौँ हामी।
ल हुन्छ बाबु, ल जय कल्याण, विष्णु भगवान्ले कल्याण दिने,
ल ल, जय कल्याण। ल के अरे सोचेको कुरा सबै पुरा होस्।
सब भगवान्ले मागेको होला।
योमा त।